बिरामी छु, टाउको दुख्छ।
यो अर्पण केसीको, यो अर्पण केसीको ऊ होइन भिसी।
के भयो त्यस्तो? त नकराए जतिखेर नि भिसी सिसी नभनिराख है, अलिक मुख सम्हालेर बोल्ने गर।
अर्पण केसीको क्रिस्टिना के छ?
जिएमसी त मेरो बाउ जस्तो उमेरको मान्छे साले जतिखेर पनि नराम्रो कुरा गरिबस्छस् के।
अर्पण केसीको भिसी भनेर तिमीसँग प्रुफ र प्रमाण किन सस्तो 80 लाखको कुरा आयो भन।
80 लाखको सल्ली 80 लाखको त्यो भनेको मेरो आफ्नो कुरा हो, तर हामी यहाँ जति पनि कुरा गरेको छौँ अहिलेसम्म ल वाट्सएपमा गएर भिसी गरेको भए म मरिजाउँ ल, बुझिस् नि।
लाग जिएमसीसँग पङ्गा नलिनु नि फेरि, म त त्यस्तो म धेरै अप्ठ्यारो मान्छे,
जिएमसी रे को हो? जिएमसी भनेको म चिन्दैन। जिएमसी भनेको भारा भुरी यो एउटा के भन्छ, ओ के भन्छ, मेरो लागि फ्लाइङ हो।
भाइरल हुन आउने। जिएमसीलाई अगाडि देखा।
भाइरल हुन आउने होइन, त्यो चाहिँ भाइरल हुन आइबस्छ नि जतिखेर अनि उसको र मेरो भनेको लिङ्क छुट्टै छ, तँलाई केही थाहा छैन यस्तो कुराहरू, बुझिनस्? थाहा नभइकन मुख धेरै बोल्नु हुँदैन राम्रोसँग। ल सबले भन्ने
ए एचआइभी नबोल्नु भयो मलाई नथर्का भयो, एचआइभी नथर्का भयो। तेरो पोइ अर्पण केसीलाई
एचआइभी रे कस्तो एचआइभीमा साली कुवेततिर बसेर बढी सान नदेखाउ तिमी यार, मलाई रिस उठ्छ यस्तो कुरा गर्नु थाल्यो भने फेरि, बुझ्यौ नि। मैले पनि पूर्वेली ल भाइ ल सबैजना चुप लाएर बस।
अर्पण
तिमी जस्तो मान्छेहरू मेरोमा केही पनि फरक पर्दैन।
नानु।
कति नै हेर्न आउने बित्तिकै यो अर्पण केसीको भिसी होइन रे।
Yes, everyone double tap, please.
What is it mean that VC? भिसीको full form भन।
तिमीले अर्पण केसीसँग नाङ्गो भिडियो कल गरेको
भन। भिडियो कल गरेको अरे, भिडियो कल गरे नि नगरे मेरो पर्सनल कुरा हो त, के मतलब भयो? किन नाच्दै उफ्रेको?
तिमीले जब त्यो अर्पण केसी जस्ता त्यो सुड्डालाई त्यो दबाई खाएर प्रोटिन खाएर इन्जेक्सन हानेर बडी फुलाएकालाई चाहिँ देखाइदेऊ त तिम्रो कन्डो।
कसलाई देखाएको छु? देखाइ नि नदेखाइ नि के मतलब भयो त? मेरो आफ्नो प्राइभेट कुराहरू भयो त, तँलाई के मतलब त अनि?
अर्पणले भन्दैछ मैले हेरेको भन्दैछ त, अर्पणले मलाई हेरेको भन्दैछ। अनि
अर्पणले मलाई हेरेको छ अरे भन्दैछ अरे, त मुख सम्हालेर बोल है। यो जसलाई पनि तैँले के भन्छ भिसी सिसी भन्दै बस्छ जतिखेर पनि क्या, मलाई पर्दैन।
म भनेको सुन, म भनेको नेचुरल ब्रान्ड हो, म आफ्नै ब्रान्डमा चलेको छु। हेर डबल ट्याप ट्याप तिम्रो भन्दा मेरो धेर छ, डबल ट्याप ट्याप धेर गर केटा हो यहाँ सबैले। ठोक्छु त, मलाई रिस उठेपछि ठोक्दिनँ। अर्पण केसीले ठोक्छ भने अर्पण केसीको गर्लफ्रेन्डलाई मैले ठोक्नु के अपराध हो?
सुइरो गेम जिताइदियो त मलाई यिनीहरूको अगाडि अति नै भयो।
ठोक्ने होइन, अर्पण केसी नभएका बेला यिनलाई भेटेर म काँधे हानिदिन सक्छु, मलाई डर लाग्छ।
ए कहाँनि हानिदिनु सक्ने होइन साले, बाउ जस्तो उमेरको मान्छे के टिकटकमा डुलेर बसेको लाज लाग्दैन? एउटा आफ्नो बिजनेस काम गर भित्र, बाहिर गएर भित्रपट्टि।
बाउ जस्तो सबभन्दा मान्छे, सबभन्दा ठुलो हतियार गरेको मान्छे म होला नेपालमा अहिलेसम्म तथ्याङ्कले भेटेँ।
के नै टिकटकमा आएर अलिकति के भाइरल भइदिएको थियो यो अर्पणले यसलाई के भाइरल बनाइदिएको, खुट्टा भुइँमा छैन यसको यार अहिलेसम्म नि भन्ने हो भने।
डबल ट्याप गर गाइजहरू। त्यो काम, त्यो अर्पण भनेको त्यो स्याल, त्यो पर्सेको छाउरो नेपालमा खान नपाउँदा हाम्रो ठुलो खेत जोतेर हिँड्ने डाका, त्यो फिटमेनको हली, त्यो फिटमेन भनेको 33 दिने कोइली, यस्तासँग जिएमसी डराउँछ कोइलीहरूसँग।
हो हो, त्यो बढी कुरा नगर ल, चुप लाएर बस।
फेरि लगेर हालिदिन्छु।
माइन्ड ल्याङ्ग्वेज।
यति मेरो भिडियो एउटा मात्रै फिटमेनले उठायो भने फिटमेनलाई भोलि लगेर जेल हालिदिन्छु, अर्पणलाई पनि पुगाइदिन्छु, जेलमा पुगाइदिन्छु, जेलमा पुगाइदिन्छु।
ए सुन एउटा कुरा भन्नु, ओइ सुन जिएमसी, तिम्रो पेट, तिम्रो जिउ हेर, तिम्रो थोप्रा हेर, तिम्रो बडी हेर होइन, तिम्रो जिउ भन्दा त मेरो बाउ होइन, मेरो ड्याड 55 इयर्स भयो, यस्तो दामी छ होइन, जिम गर्छ।
मानवीयको भानिजो, मानवीयको भानिजो।
तिम्रो थोप्रा, तिम्रो जिउ के भएको, तेरो नाङ्गै भएको फोटोहरू पुरा डुलाएर हिँडिरहेको छ त कोसँग चाहिँ भिसी बस्दै हिँडेको थिइस् ल भन त अस्तिको दिन चाहिँ?
थाहा छ जिएमसी के हो? थाहा छ।
म टाउको दुखिरहेको छ, म बोलौँ कि नबोलौँ?
यसले मलाई म्युट राखेको छ।
मैले कृष्णलाई माया गर्छु, कृष्ण भनेको इज्जतदार केटी हो, सम्मान गर्नुपर्छ।
म के बोल्नु?
उसले कुनै पनि कन्ट्रोभर्सी ल्याउँदैन। यो आइमाईले भनेको 80 लाखको कन्ट्रोभर्सी ल्याएर नेपाली जनतालाई जब झुक्क्याई
कन्ट्रोभर्सी ओ एउटा एक्सक्युज मी यहाँ सुन त, एउटा राम्रोसँग कन्ट्रोभर्सी पनि स्पेलिङ के भन्छ त्यो प्रोनाउन्सिएसन गर्न आउँदैन, जाऊ सिकेर आऊ पहिला अनि बोल।
हेयर ब्रान्डेड। देवकुमार सर, म कडा नभइकन यो टिकटक अर्पण केसीका सुवास्नीहरू र अर्पण केसीका भिसीवादीहरूलाई मैले नठोकेर कसलाई ठोक्नु भन्नु त यार?
सुइरो तिमी कहाँ छौ सुइरो? तैँले मलाई ठगिस्, कहिले ठगिस् भन्न, तैँले मलाई के कुरामा ठोकेको छ ल भन् साले कुकुर, मलाई रिस उठ्छ है यस्तो खालको कुरा चाहिँ नगर, मेरो फेरि मुखबाट निस्क्यो भने नराम्रो निस्क्यो, तिमीले मलाई चिनेको पनि छैन भने बुझिस् नि, यति कुरा याद गर फेरि।
होइन, अर्पण केसीको दुलालाई मैले चाहिँ खेलाइदिन्छु धुलो, बुझ्नुभयो नि? ब्रान्डेड होइन, जाँटो ब्रान्डेड।
मलाई थाहा छैन, मलाई नभन। म सिधा
मैले यस्ता केटीहरूलाई फलो ब्याक दिइनँ नि, यस्ता झारे केटीहरूलाई, यस्तो झारेलाई कहाँ फलो ब्याक दिन्छु मैले?
प्लिज त जस्तो मान्छेलाई मैले फलो गर्नु चाहिँ मेरो आँखा फुटेको छ र? यहाँनिर गेममा पनि त गेममा पनि झुकेर आइस् कि मैले ब्रान्डेड भनेर मात्रै एक्सेप्ट गरेको थियो, ब्रान्डेड भनेर मात्रै एक्सेप्ट गरेको थियो।
यस्तो झारे यस्तो बोका केटीहरूलाई कहाँ कहाँ बोका कहाँ छन्, कहाँ कहाँ कसको चाहिँ बडी राम्रो छ भन्दै खोज्ने केटीहरूलाई।
जिएमसी कहाँबाट निकाल्यो ब्रान्डेड? मैले तिमीलाई भनेको छु यो जिएमसीलाई अहिले मसँग नल्याउने है, मैले भन्दैछु।
यो ल्यान्डे फ्यान्टे केटी सुन्न मलाई, मैले त मसँग सुन, ब्रान्डेडसँग मेरो सम्बन्ध ल राम्रो, म ट्यापे केटी हो, म अर्पण केसीको भिसी हो भनेर माफ माग, नभए चानस दिन्न म।
ल
ओइ आशा, के मन परेछ म्युटमा राख्दैन, के बढ्ता बोलिस?
अनि यसले के के बोलेको के सुनेर बस्नु? यसले मेरो नराम्रो ब्याक ब्याटिङ गर्दै बसिरहेको छ, म चाहिँ के थोपडा हेरेर बस्नु यसको?
बोल्दैन त अनि म्युट राख न, म्युट राख।
ए चुप लगाएर बस तिमी, कस्तो कुरा गर्छ यार यो मान्छेलाई त कसैले नै मन पराउँदैन के खास भन्ने हो भने त यार।
रिपोर्ट गर, तेरो बाउ आज 1.5 यहाँ सुन, ब्रान्डेड ओली पनि जेलमा गयो, फिटमेन पनि 33 नम्बरे कोइदी भयो।
खै म के कसैलाई कसैलाई के नभन, म बिरामी।
अब यसको पोइ अर्पण जेलमा लाने बित्तिकै हामीले साझा उम्मेदवार जिएमसीलाई बनाउनुपर्छ टिकटकमा।
ए भगवान्, म बिरामी छु गाइसहरू, म टाउको दुखेको छ, म बोल्नु सक्दिनँ।
अब आज ओली किङ गइसक्यो, ओली किङ गयो तिम्रो। अब जानुपर्छ भनेको प्रीति सुब्बा जेलमा जाने बित्तिकै यो टिकटक साझा घर बनाइदिन्छु म।
यसलाई खुब बन्नु मन छ कि, यसलाई खुब अध्यक्ष बन्नु मन छ कि। ओइ सुन त साथीहरू, यसलाई खुब अध्यक्ष बन्नु मन छ, अध्यक्ष बनाएर छाड्दै यसलाई होइन। हामी भनेको कुनै कन्ट्रोभर्सीमा पर्ने पनि होइन र कुनै झगडा गरेर बस्ने खालको मान्छे पनि होइन। त बसोस् भने बस, मन्त्री बसोस् भन् कि हामीलाई के मतलब भएर होइन र साथीहरू? हामीलाई के मतलब जे बने पनि।
यो नेपालमा हेर भोलि सुन ए त सुने, ए दाउरी केटी, भोलि नेपालमा गएर माननीय बनिदिन्छु, के लाग्छ?
Thank you so much Muskan, thank you. माननीय बनोस् कि मन्त्री बनोस् कि मलाई के मतलब यार, I don't care them, okay?
सांसद होइन।
खेल्न खेल, खेल्न खेल।
यो गेम होइन, यो गेम होइन, यो गेम होइन। क्विट गर, क्विट गर, क्विट गर,
कुन गेम? ल
होइन कि ओइ त्यो सिङ्गल सिङ्गल खेलौँ न, के भेट
मजा हुन्न।
के को?
15 दिनसम्म तिमीलाई उठ्न नसक्ने बनाइदिएर पठाइदिन्छु, तिमी एक रात मात्रै भेट, एक रातमा याद गर।
मुख सम्हालेर बोल, मुख सम्हालेर बोल। तिमीले कुन कुरा गरेको?
15 दिन उठ्न नसक्ने बनाइदिन्छु।
आफ्नो छोरी जस्तो उमेरको केटीलाई यस्तो बोल्नु लाज लाग्दैन अलिकति पनि?
जा अब यो मिलेन सोनारे, हामी कि भुत्रो हो।
छोरी जस्तो उमेरको केटीलाई
15 दिन उठ्न दिन्न क्या, 15 दिन छादेको छादै नसा नसा टुटाइदिएर पठाइदिन्छु।
15 दिनको कुरा नगर, तिमीलाई चाहिँ म के पो गर्छु
ल 15 दिनसम्म कुनै पनि केटा मान्छेको मुख हेर्न नसक्ने बनाइदिएर पठाइदिन्छु, याद छ?
बेइज्जत सारी मलाई भेट्नलाई त तैँले 7 जुनीमा पनि भेट्नु गाह्रो हुन्छ, बुझिस् नि?
गाइस, के हो?
यति कुरा याद गर।
तिमीलाई के भेट्नु, तिमीलाई भेट्दाखेरि त
म जस्तो केटीलाई त तैँले अगाडि भेटिस् भने आँखा जुदाएर पनि हेर्नु सक्दैन।
तिमीलाई के भेट्नु होइन, तिमीलाई के भेट्नु, तिमीलाई के भेट्नु?
के कुरा गर्छस् तैँले?
तिमीलाई त साँच्चै भनेको छोरा मान्छेले छुँदा पनि तिमीलाई फिलिङ्स पनि हुँदैन, तिम्रो त शरीरै मरिसकेको छ,
ए छक्का छक्का यस्तो कुरा नगर कि तिमी छक्का यस्तो कुरा नगर। छक्का त छक्कै हो कि तिमी कसम हो के?
झालामी सुतिसकेको छ। भेट्नु पर्दा पनि कृष्णलाई भेट्दा एकचोटिको जोडतोड हुन्छ, कृष्णलाई भेट्नु।
छक्का हो के? छक्का हो त के कसम। छक्का यस्तो कुरा गर्छ यार, कसम हो
डबल ट्याप गर्ने
अब अर्पण
क्या?
बेजेती
आफ्नो छोरी जस्तो मान्छेलाई त्यस्तो कुरा गर्नु लाज लाग्दैन?
केसीलाई छोडौँ कि खालि म अर्पण केसीलाई लिएर आउँदैछु ल।
एक फिल्टरहरू हालेर
शेर्पा ब्रो एकचोटि माया गरिदिनुहोस्
सङ्गम ब्रदर,
एकजना निस्कियो ल, एकजनाको लागि हिँडे हिँडे गर्छस् भिख मागे जस्तो गरेर, अहिले आएर मलाई कराउने हो?
सबैले, 1 2 3
अर्पणको अगाडि केही बोल्नु सक्छौ मलाई?
तिम्रो अर्पण भनेको खाते हो, सुवासिनीको लम्पट हो। अर्पण केसी भनेको सुवासिनीको वृद्ध भत्ता खाएर बसेको हो, सुत्केरी भत्ता खाएर बसेको हो, सुवासिनीको लुगा धुने हो।
पहिला गाइज अर्को बोलाउ त अर्पण। त्यो अर्काको प्राइभेसी कुराहरू गर्दै नगर कि, अर्काको पर्सनल कुरा गर्दै नगर।
अर्पण केसी भनेको डाका हो, फटा हो, चोर हो, मासिएको हो, बिग्रेको हो, आर्मीमा हतियार बेचेर हिँडेको दास हो।
तिमी कस्तो खालको हो भन्ने कुरा मलाई पनि थाहा छ। साले खाते कुवेतमा बसेर सान्से गाउँछ कता अमेरिकातिर छ भनेर। साह्रै लाज नभएको खाते कुकुर कुवेती,
ओए तिम्रो दुईजनालाई म्युट यार, कति बोलेको होला
म बोल्दिनँ,
कि कुवेतीको घरमा गएर
टिकटकमा।
बोल्दिनँ सङ्गम।
टाउको दुख्ने।
बसेका छन् साला, नेपाली भएर कुवेतको घरमा गएर बसेका छन् साला सान।
म बरु एक्लै जान्छु यो गेम पछि।
अर्पणको बारेमा तैँले एक शब्द पनि बोलिस् भने नि तँलाई नराम्रो हुनेछ है यो टिकटक लाइभमा।
म
तेरो अर्पण केसी हो,
फेरि
म्युटमै राख।
सुन, तेरो अर्पण केसी बोरामा आउँछ तिमीले रिस उठ्यो भने,
साले खाते कुकुर।
टिकटकमा कसरी चल्न खोजेको यार यिनीहरू, केही रुल्स थाहा
याद गर।
मनिष पछाडि मनिष
छैन।
अर्पण केसीको याद हो के साथीहरू, त्यसले गर्दा मलाई रिस उठेको के।
आफूहरूको बेइज्जत टिकटकमा देखाउँछन् यिनीहरूले।
के रिस उठ्यो तँलाई चाहिँ?
छोडिदियो, म जाने यो गेम पछि बस्दिनँ यो टिममा।
के गरेको छु मैले भन्छ तैँले मलाई त्यसरी डाइरेक्ट भन्नलाई, भिसी भन्नलाई? तँलाई लाज लाग्दैन अलिकति पनि?
अर्पण केसीको मैले भिसी गरेको भनेर तिमीसँग प्रत्यक्ष भनेको छ कि छैन भन त?
केटी मान्छेलाई कस्तो भन्ने कुरा
तिमीसँग भनेको छ किन 80 लाख पैसामा मलाई 80 लाख पैसा यसले छदाउँदै चाहिँ मलाई ब्ल्याकमेलिङ गर्यो, हनी ट्र्यापमा पार्यो भनेर अर्पणले भन्नु भनेन भन त?
झगडा हुन्छ टिकटकमा, म शान्ति लिने होइन गाइस।
भने छैन त्यस्तो। मैले किन ब्ल्याकमेल गर्नु र? भएको पैसा त हो नि। तैँले किन कुरा निकाली बस्छस् बेकारमा? त चुप लगाएर बस्न, अर्काको प्राइभेसी कुराहरूमा साला खाते साले बेइज्जत।
तिम्रो सुन न, तिम्रो 80 लाख पैसो कहाँबाट आउँछ? तिम्रो
टु टु टु
अनि तिमीलाई
खुबी 80 लाख भएको मान्छेले
टु के
मलाई के मतलब?
टिकटकमा आएर भिख
आउँछ गाइस?
मेरो 80 लाखको बारेमा कुरै नगर न तैँले।
माग्छन्।
भिसीको कुरा तैँले कहाँबाट निकालिस्? मेरो पैसाको त धन कुरै न
यिनीहरूलाई खालि कन्ट्रोभर्सी गर्नु छ, कन्ट्रोभर्सीको त किङ म थिएँ
नै
कन्ट्रोभर्सी होइन।
पहिला, म
हामीले
ओइ ब्रान्डी, तैँले यस्ता खाते तँलाई कहाँबाट ल्याउँछस् के?
गर्दिनँ त कन्ट्रोभर्सी, किन गर्नु होइन?
एकजना निस्किन्छ
मन पर्दैन ब्लक हान न एकअर्कामा, खालि बाजिया छन् बाजिया छन्।
यिनीहरूलाई टिकटकमा आफ्नै बेइज्जत, आफ्नै बेइज्जत गर्ने हो,
एउटा फिट पनि उहाँ कराइरहेका छन्, उहाँ युएसमा बसेर, अर्पण उता कराइरहेका
अर्पण केसी
तँलाई अरू केही
छन्,
आफ्नै बेइज्जत।
थाहा छैन यहाँ
भनेको खुबी हो,
राजगुरु
अर्पणलाई जोइन।
अर्पण
उता कराइरहेका छन्,
क्रिस्टिना, क्रिस्टिना
केसी भनेको खुबी हो, अर्पण केसी भनेको
जिएमसी ओमनमा बसेर कराइरहेका छन्,
क्रिस्टिना
हली हो।
एउटा यता बसेर कराइरहेका छन्।
बेबी, अहिले म अर्पणलाई एकछिन जोइन गर्छु ल, लिभ गरिदिनु ल।
म जान्छु यो गेम पछि।
के गर्नु,
अर्पणलाई ओइ साथीहरू त्यहाँ कमेन्टमा गएर अर्पण के लेडी बर्ड झगडा गरिरहेछ जिएमसीसँग भन् त, यहाँनिर छिटो बोलाएर लिएर आएछ।
कस्तो चुमुक चुमुक भएको यार आफ्नै बेइज्जतीहरू।
के गर्नु यिनीहरूलाई?
अर्पण केसी तेरो कोही बोलाइस् भने नि मलाई डर लाग्दैन सानी।
बोलाउँछु त कुल्चा त भागिहाल्छस् न।
त्यही भएर गाइस मैले दुवैजनालाई म्युट राख्दैछु, हामीले नसुनौँ क्या।
अहिले हेर्न, अर्पण आउने बित्तिकै तेरो मुखबाट केही नै निस्किँदैन। हेर्न साथी हो, खाते साले।
त्यही माथि टाउको दुखिरहेको छ, के हामीले सुन्दै बस्ने?
तेरो अर्पणलाई त नि मेरो भोटेले गेडा च्यापेर मारिदिन्छ।
भ्युज बढाउनलाई यो गर्नलाई झगडा सगडा नर्मल पनि सक्दैनन् कि यिनीहरू।
तँलाई त अर्पणले गर्दा तँ टिकटकमा अलिकति आउने भएको छस् है, त्यो पनि ठाउँ नहोला फेरि, यति कुरा याद गर।
बेटर म्युट राख्दिनँ, जाने।
अर्पण केसी भनेको खाते हो, अर्पण केसी भनेको खाते झोलेमा
ब्रान्डेड म गएको,
जिएमसी, तैँले किन त्यस्तो भन्छस्?
तर्सिन्छ मान्छे।
अहिले अर्पणले तँलाई हेल्प गर्नु गर्यो, तँलाई हेल्प गर्नु गर्यो, तर तैँले आएर अर्पणले वास्ता नगरे तँलाई अहिले होइन, तेरो फलोवर्स घट्यो, तेरो कन्ट्रोभर्सी सबै हरायो, त्यही भएर तँ यहाँ बसिरहेछस् होइन?
म पनि गएँ ल, बाई। यस्तो लाइफमा बस्दिनँ म।
अहिले पनि 500 जना मान्छे हुनुहुन्छ, नेभर ल, 500 जना मान्छे हुनुहुन्छ, 500 जना मान्छे हुनुहुन्छ।
तँलाई जोइन गर्छु साला खाते साला कुकुर, तैँले मलाई कम्ती त पो गरेछस्।
र तिमीले भन्छौ भने होइन, तिमीले आजदेखि उपरान्त सुन, अर्पण मेरो कोही होइन, म चिन्दिनँ भन ल, म खुसी हुन्छु।
कसको?
ल भन,
किन भन्नु म, किन भन्नु म, किन भन्नु?
यी यहाँ दुईजना
ल भन,
साले
यो सालै
ल
खाते अर्पण हेर न, यो जिएमसीले कम्ताको भनेको छ त आमामा कुरै नगरौँ यहाँनिर, कस्तो खाते पाते कुकुर
खा यो कस्तो नि, यो रन्डीको छोराको काम छैन क्या नानी, रन्डीको छोरा खाते जिएमसी रन्डीको मानेको काम छैन।
अर्पण केसी भनेको नि 33 दिने कोइदीको गोठालो हो,
यसलाई हटाइदेऊ न, यो भाइरल हुन आएको रन्डीको छोरा, यसलाई
यो त्यही त मैले
भात पुर्याउन
हटाइदेऊ नानु,
भने त अन्त अर्पण
जाने हो, कोइलीलाई भात पुर्याउन
यसलाई
भइसकेपछि अर्पणले गर्दा यो यतिको लेभलमा आउनु पाएको छस्
जाने हो। अर्पण केसी भनेको
छोडिदे, यसलाई
होइन।
डाका हो, अर्पण केसी भनेको चोर
हटाइदे त, यसकोमा भ्युवर्स चाहिँ
अर्पण
हो,
हुँदैन।
भएर त यतिको लेभलमा आउनु पाएको छस् कि खाते जिएमसी बुढो साले खाते त होइन, यहाँनिर आएर सान बढी गर्छस् तैँले अहिले आएर।
अर्पण केसी भनेको पागल हो।
कति
मेरै पछि लाएर आएको रन्डीको मान।
अर्काको फोटो भिडियो उठाएर हिँड्ने।
के गरेछस् भन् त अनि।
अघि 33 दिने कोइलीले ब्रान्डेड र मलाई के भनेको छ, त्यो अर्पण केसीले फिर्ता लिनुपर्छ, माफ माग्नुपर्छ,
त खाते राडीको मान मासला रन्डीको छोरा बेसीको बाई लैफटको छोरा साला भिखारी कुली रमा त मैले तँलाई लिएर आएको रन्डीको बान टिकटक इन्डस्ट्रीमा मासला खातेको बच्चा साला रन्डीको बान त मासला त मासला नानु तर ए नानु
माफ माग्नुपर्छ अर्पण केसीले। थाहा छ के भनेको छ अघि अर्पण केसीले? अहिले के भनेको छ ब्रान्डेडलाई र मलाई? त्यो हामीले जोडिँदा अहिले हामी चाहिँदो रहेछ, चाहिँदो रहन्छ यो तिम्रा पोइलाई भन त सानी।
यो कस्तो चुप लाएर बसेको हेर त, यो जिएमसी हेर त अहिले आएर कति डराएको हेर त।
यो साला खा
अघि त्यस्तो बोल्न एकचोटि के के बोलेको थिइस् भन् त तैँले
ए सानो नानु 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 तर यो
अर्पण यो अर्पण केसी
अघि के के
रन्डीको
भनेको
भनेको थिइस् भन् त।
यो गेम नपढाइन एकछिन, यहाँ गेम नपढा मासला है मासला
बेजेती मान्छे हो, अर्पण केसी भनेको बेजेती मान्छे हो,
ल ल ल, अनि अघि चाहिँ के भनेको थिइस्?
भिखारी रन्डीको बान गेम नपढा मासला
ओइ जिएमसी त जानु पाउँदैनस् है, भाग्नु पाउँदैन।
या सुन तर ए ओए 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 यसको पखाइ यसको आमाको फोटो राख्छ त नानु, हेर त यसको आमाको फोटो कस्तो छ, आमाको जिन्दगी बल बेहाल छ साला खातेको बच्चा साला खातेको बच्चा माटोक्ने जिएमसी चोर
जिएमसी भाग्न आँटेको हेर त्यहाँनिर। राख्दे राख्दे, बेइज्जत गर्दे त, हेरौँ त के के रहेछ गर्दो रहेछ यसले।
म गएँ, म निक्लेको अब यहाँबाट।
मासला रिचर्ड माटो अर्पणले राखेको टिकटक इन्डस्ट्रीमा
जाने होइन ब्रान्डेड, एकछिन बस,
नै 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 नै, म बस्दिनँ।
साला खाते माटोकी
बसै बस, एकछिन बस।
मलाई दाइहरूले गाली गर्नुभयो यहाँनिर,
मासला एक कक्षा पढेको छैन दुई
तिमीलाई कसले गाली?
सबैले गाली गर्नुभयो।
माटोकी मदर फोकर बिच माटोकी सेक्सी बिचेस माटोकी जिएमसी खातेको बच्चा नानीको के रन्डीको बान मेरो वाइफलाई गरेर मलाई
यो जेम्सीले गर्दाखेरि म आएँ कि म किल पाएँ।
गेममा साले तँलाई गेममा फोकस छ साला, कोइन साले 1-2 रुपियाँ गर्दा तँलाई खत्तु छ होइन,
मसा साला खाते साला
ओके, तिमीहरू दुईजना बस न
त्यही गेमले गर्दा त्यही कोइनले गर्दा खानु
गेम
त, तिमी दुईजना बस्छौँ
पाइरहेछस्
पठाएको किन ए
ल,
होइन।
त दुईजना गेम नपठा त।
तिमीहरू दुईजना बस्छौ त।
We are rich man.
बौद्धिक रूपले अगाडि बढौँ।
मेरो बेबी मेरो वाइफ र म रिच छौँ, मलाई खातेको बच्चा माटो कि don't teach me mother fucker bitch साला भिखारी माटो नि कुली मासला जोकर साला साला भिखारी माटो
अर्पण केसी भनेको टिकटकको डाका फटा चोर अपराधी ब्याजेती।
सालो खाते कुकुर कस्तो
नि खातेको बच्चा
33 दिने कुल्लीको
साला खाते कुकुरहरू
नानीको किरा साला हो
हली।
साले कुकुर
मासला रन्डीको मान
अर्पण केसी त्यस्तो
यत्तिको भएको होइन।
मासला खातेको
व्यक्ति हो।
अघिदेखि चाहिँ के के भनेको थिइस् ल भन् त मलाई, अघि तैँले के भनेको थिइस् भन्न, कसरी भनेको थिइस् साले खाते कुकुर जिएमसी?
बच्चा त टु पारे हरिबा कसा तर राडीको छोरा रन्डीको छोरा टु पारे तर गाड ला रन्डीको मान मेरो वाइफ सब रन्डीको छोरा साला खातेको बच्चा नानीको किरा रन्डीको मान बेसीको छोरालाई पनि साला खातेको बच्चा नानीको किरा जात रन्डीको
साले यत्रो बोकेर हिँडेको छ, त्यही टिकटकको भरमा खाएर हिँडेको
अर्पण केसी भनेको
मान मासला रन्डीको
छस् होइन।
एउटा हली हो, अर्पण केसी भनेको एउटा खाते हो।
छोरा मासला साला भिखारी भिखारी कुली साला भात मारा तोरी
मलाई अहिले उसले
खाते
माटो मेरो नाम राख
म्युट गरेको छ
होला तँ, खाते होला नि तँ,
मासला जिएमसी
डरले,
खाते होला त्यही
कुकुर मासला
अहिले
अर्पण
साला खातेको बच्चा नानीको
डराएको।
केसीले गर्दा तँ
जात पाते तोरी
अर्पण केसीको भिसी
यहाँसम्म आएको
माटो साला
हो यो केटी भनेको।
साँच्चै मलाई
भिखारी साला खोते माटो रन्डीको मान माटो
अर्पण केसी पल्ट आएर
जेम्सीले उनीहरूले मलाई गरिखानु
जिएमसी चोर मासला खातेको
टिकटकमा भाइरल आएका हुन्।
चाहन्छ नि,
बच्चा नानीको जात पाते तोरी
ज्यादै ब्रान्डेड हो।
म एक्लै एलोन बस्न चाहन्छु।
मासला जात पाते राडीको मान रन्डीको
ब्रान्डेड भनेको सिधा
मलाई
छोरा मासला राडीको
मान्छे हो।
तानिया छन्, तानिया छन्,
छोरा बेचेको छोरा राडीको छोरा खातेको मान
जिएमसी भनेको अर्पण
तानिया छन्,
रन्डीको मान रन्डीको
केसी
तानिया छन्।
मान रन्डीको मान
भनेको
म
रन्डीको साला खातेको छोरा
अर्पण केसी
गर्ने कुरा गरौँ,
मासला रन्डीको मान रन्डीको छोरा साला
भनेको फिटमेन्टसँग
म गर्ने कुरा चाहिँ प्रब्लम
खातेको बच्चा नानीको मान रन्डीको छोरा राडीको छोरा
लागेर
विषयहरू रिजन त भन्नु त
बेचेको
अहिले गलत काम गर्ने
ल
रन्डीको छोरा राडीको
मान्छे हो।
भन्नुहोस्।
मासला खातेको बच्चा
म एउटा
केटीको फोटो
नानीको छोरा
मध्यम प्रज्ञान
हालेर
रन्डीको छोरा मासला खाते त
मान्छे, तपाईँहरूले
अर्काको फोटो हालेर हिँड्ने मान्छे हो।
मासला जिएमसी घटा रन्डीको मान मेरो नामले राखेको रन्डीको मान रन्डीको छोरा रन्डीको छोरा खाते
मलाई माया गर्नुहुन्छ आउँछ डबल ट्यापर। यो जिएमसी
भयो
म त टिकटकमा राखेको रन्डीको
आउने
भयो, छोडिदेऊ।
मान बेचेको छोरा मासला
अर्पण अर्पण अर्पण
मलाई गर्ने,
खातेको बच्चा नानीको
अर्पण अर्पण जिएमसी
अब मलाई भन्छ कि बाह्र बजी राति
गर्दिनँ मेरो भाइ, तँलाई म
अर्पण
कार्यक्रम सुरु गर भन।
ब्रान्डेड भाइ, तँलाई म केही गर्दिनँ, सुन, तँलाई केही भन्दिनँ पनि
ल हेर्नुहोस् है, अब मलाई खेदो खनो खनो दुईवटा आइडी बनायो दाइहरू।
अर्पण छोडिदेऊ न अर्पण।
खातेको बच्चा नानीको छोरा मासला रन्डीको छोरा जिएमसी चोर फटा रन्डीको मान माटो कुखुरा चोर रन्डीको छोरा मासला खातेको बच्चा नानीको छोरा रन्डीको छोरा
त्यस पछाडि अध्यक्षले मेरो खेदो खनो, उसले तिनवटा आइडी उडाइसक्यो।
नदिस्, बोल्नु सकिस्
ए भगवान्,
छोरा
गेम आएर त्यही कोइन जम्मा खाइरहेको छ।
होइन। ओए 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 सुन्न, ओ एचआइभी, तेरो पोइ अर्पणलाई सम्झा त, अर्काको फोटो भिडियो नउठा भन् त, तँ सुध्रिन्छ
रन्डीको छोरा खाते राडीको मान रन्डीको छोरा तेरो आमालाई एचआइभी
गेमबाट हो अर्पणले खोज्यो
भन्न सकिस् कि नभन् त यस्तो कुराहरू चाहिँ तैँले के एचआइभी कहाँको एचआइभी
लागेको रन्डीका छोरा जिएमसी रन्डीको मान मासला तेरो आमालाई जिएमसी लागेर
फेरि
तैँले
तेरो आमालाई
भन् त एचआइभी।
देखाएछस् एचआइभी भएको?
माटोले किरा परेर माटो त रन्डीको मानलाई साला
तैँले देखाएछस्? त्यही होला नि त साले खाते कुकुर। अर्पणले गर्दा यहाँसम्म खान पाइरहेको छस् नि, फेरि याद गर।
अर्पणले गर्दा मलाई खातेलाई
यतिको टिकटकमा यतिको भइरहेको छस् त अर्पण नभएको भए त कुन दुनियाँमा हुन्थिस्, त कुन चाहिँ कुनामा हुन्थिस् साले, थाहा छ कि छैन तँलाई?
यता सुन, यता सुन, कि तेरो त सुन, अर्पण कि सौता के अरे अर्पणको त्यो त अर्पणको बुढीलाई धोका दिने
याद गर। ओए खाते, त त्यस्तो कुरा नगर कि सौता होस् या गर्लफ्रेन्ड होस् या बुढी होस्, अर्काको प्राइभेसी कुरामा तैँले किन चाहिँ दखल गर्नु खोज्छस् क्या जतिखेर पनि?
तँलाई यति अर्पणको बुढी त्यो सिधा सिधा मगर भाउजूलाई यति कुरा पुऱ्याइदियो भने नि तेरो जगल्टा 3 ठाउँमा भुत्ल्याइदिन्छु त्यो भाउजूले। त्यो भाउजू तँ जस्तो
त राडीका छोराले गर्छ यिनी
होइन, तँलाई के मतलब भयो?
सिधा त होइन नि।
मेरो जेठी वाइफ हो रन्डीको बान।
अर्पणलाई त मतलब छैन भने तँलाई चाहिँ के को मतलब भयो?
त रन्डीको छोराले गर्छस्, त रन्डीको छोराले के गर्छस्?
मेन भनेको अर्पणलाई मतलब नभएको कुरामा तँ चाहिँ किन टाउको
मेरो वाइफ हो, मेरो वाइफ हो
एकछिन एकछिन
दुखाउँछस् भन्नु बढी?
हेर
साले कुकुर खाते,
साला खाते
बस्नु कसैले
यता सुन,
मलाई यस्तै बानी मन पर्दैन कि यो नेपालीहरूको साले कुवेती।
मेरो वाइफको साल
यता सुन,
कुवेतमा बसेर साले त कुवेतको घरमा गएर कुवेतको खाना खाएर म चाहिँ यहाँसम्म आएर बसिरहेको छु, त चाहिँ के भएको ल भन् त?
यता सुन, म एचआइभी यहाँ सुन, एचआइभी यहाँ सुन, एचआइभी मैले राम्रा मुखले भनिदिएको छु,
ठोक माटोक्ने
एकछिन हल्ला नगरौँ।
यदि अर्पणको भाउजूले यो कुरा सुनिन् भने तँलाई र अर्पणलाई एउटै बोरामा बाँधेर पठाइदिन्छन्, याद गर। अर्काको पोइलाई नअगोट, त तेरीमा झ्याक्ने तेरो अरू